नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कार्यक्रम नयाँ पुस्ता नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। चित्रले बोलेका कथा, देउसी भैलोको रकम बालगृहलाई। आफ्ना कथाहरू बालबालिकाले चित्र मार्फत पोख्न पाए भने कसरी पोख्दा हुन्, आउनुस् हेरौँ।
यो चित्रमा एकजना बालिका हातमा मास्क लिएर उभिएकी छन्। यसको अर्थ के हो भने सबैलाई देखाउन हाँसे पनि भित्र भने उनी निकै दुखी छन्। र यतापट्टि तराजु छ, जसको अर्थ समानता चाहिन्छ भन्ने हो। यो चित्र सिभिन नेपालका बालबालिकाले बनाएका हुन् र उनीहरूले दिन खोजेको सन्देश हो, उनीहरूलाई समाजले आश्रय लिएका बालबालिका जसरी नहेरुन् र उनीहरू पनि सामान्य बालबालिकाहरूको जस्तो जीवन चाहन्छन् भन्ने हो।
हामी कुनै संस्थामा बस्ने बित्तिकै हामी कुनै अछुत होइनौँ, होइन? हामीलाई पनि हाम्रो पनि अधिकार छ, हामी पनि अरू जस्तै अरू सरह जस्तै बाँच्न चाहन्छौँ, हामीलाई पनि अरू जस्तै इक्वालिटी दिनुहोस्, व्यवहार दिनुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो सम्बन्धी चाहिँ त्यो कन्सेप्टमा चाहिँ बनाएको हो।
हेर्दा त राम्रा चित्रहरू जस्ता मात्र देखिन्छन्, तर बुझ्ने हो भने यो चित्रमा धेरै गहिरो अर्थ लुकेका छन्। एउटा चित्र मात्र होइन, यस्ता अरू तीनवटा चित्र छन् जसमा रक्षा नेपाल, माइती नेपाल, सिविन र सर्कस काठमाडौँमा बसेकाहरूको कथा लुकेको छ। बेचबिखनमा परी उद्धार भएकाहरूलाई चित्रका माध्यमबाट आफ्नो कथाहरू प्रस्तुत गर्ने मौका दिइएको थियो, जसले उनीहरूलाई सशक्त बनाउन मद्दत गर्छ।
यहाँबाट चाहिँ हामीले हाम्रो सर्कसको कला हुन्छ नि, कसरी अब अरूमाथि पुऱ्याउने, किनभने मान्छेले अब धेरैले सर्कस भनेको नराम्रो ठान्छ, अब बेचबिखन हुन्छ, कति उयो हुन्छ। तर जुन अब पहिला हाम्रो कन्टेम्पोरेरी र टेम्पोररी भन्ने एउटा सर्कस हुन्छ, जुन चाहिँ हाम्रो अहिले नयाँ यो आधुनिक कन्टेम्पोरेरी भन्ने सर्कस हामीले चाहिँ खोलेको, जसमा चाहिँ अब यस्तो हात्ती घोडा यस्तो केही पनि हुँदैन। यहाँ चाहिँ हाम्रै आफ्नै कला हुन्छ, हाम्रै आफ्नो नयाँ नयाँ अब टेक्निकहरू, नयाँ एउटा हामीले चाहिँ अब हामीले एक्ट गर्दा पनि हामीले त्यसमा हाम्रो स्टोरीहरू हुन्छ नि, जुन स्टोरीहरू हालेर हामीले चाहिँ त्यसबाट हामीले एक्टबाट हामीले थ्रो गर्छौँ।
अहिले यहाँ झुन्डाइएका तस्बिरहरू काठमाडौँ सहरका विभिन्न भित्ताहरूमा बनाइएको छ। यो चित्र बनाउन 4 संस्थाका मानिसलाई कार्यशालामा सहभागी गराइएको थियो। उनीहरूलाई 2 जना चित्रकारहरूले सहयोग गरेका थिए।
देउसी भैलो खेलेर उठेको रकम के गर्ने? वनभोज जाने कि रेस्टुरेन्टमा गएर खर्च गर्ने वा आवश्यकता भएका बालबालिकालाई दिने? छनौट तपाईँको आफ्नै हो है।
लमजुङका बालबालिकाले भने देउसी भैलो खेलेर उठाएको रकम द्वन्द्व पीडित बालबालिकालाई दान गरेका छन्। विगतका वर्ष झैँ यस वर्ष पनि लमजुङ बेसी सहर नगरपालिका वडा नम्बर 2 भकुण्डेका बालबालिकाले देउसी भैलो खेलेर जम्मा भएको रकम बेसी सहरमै रहेको आदर्श महिला तथा द्वन्द्व पीडित बालबालिकालाई दान गरेका हुन्। बालबालिकाहरूले 14,730 रुपैयाँ जम्मा गरेका थिए।
हामी यहाँ देउसी भैलो खेलेर पैसा कलेक्ट गरेर यहाँ दिन्छौँ। हामीलाई रमाइलो लाग्छ, दिदीहरू पनि रमाउनुहुन्छ, त्यसैले हामी यहाँ ल्याएर दिन्छौँ।
आफूहरूले रमाइलो गरेर जम्मा गरेको रकमबाट बालगृहका बालबालिका रमाएकोमा उनीहरू दङ्ग परेका छन्।
हामीले भैलो खेलेर दिन्छौँ। दिदी दाईहरू पनि रमाइलो गर्नुहुन्छ, हामीले पनि रमाइलो गर्छौँ। अरूलाई पनि भन्न चाहन्छु कि अरू पनि नचाहिँदो कुरामा खर्च नगरिकन यहाँ ल्याएर दिनुहुन्छ भन्ने अनुरोध गर्छु।
बालबालिकाको यही समूहले अघिल्लो वर्ष पनि देउसी भैलो खेलेर जम्मा भएको रकम करिब 7,000 रुपैयाँ द्वन्द्व पीडित बालबालिकाहरूलाई नै सहयोग गरेका थिए।
अब पालो नयाँ पुस्ता फटाफटको।
नेपालीको दोस्रो ठूलो पर्व तिहारका अवसरमा नेपाल मगर विद्यार्थी संघ जिल्ला कार्य समिति तनहुँले देउसी भैलो कार्यक्रम गरेको छ। छात्रवृत्ति कोष स्थापना गर्ने उद्देश्यका साथ मगर विद्यार्थीहरूले तनहुँको दमौली बजारमा आफ्नो जातीय पहिचान झल्कने वेशभूषामा सजिएर सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी रकम संकलन गरेका थिए।
हाम्रो उद्देश्य भनेको नयाँ पुस्ताका लागि नयाँ पुस्ताले तयार पारेको कार्यक्रमलाई नयाँ पुस्ताद्वारा नै प्रस्तुत गरौँ भन्ने हो। 5 वर्षसम्म निरन्तर कार्यक्रम चलाउँदा चलाउँदै हामी त अब पुराना पुस्ता पो भइसकेछौँ, हेर्नुहोस् न।
त्यसैले इच्छुक हुनुहुन्छ भने तपाईलाई नयाँ पुस्ताको प्रस्तोताका रूपमा स्वागत गर्नको लागि हामी कुरिबसेका छौँ। विस्तृत जानकारीका लागि nefejnefej.org.np हेर्नुहोला है त। अर्को साता फेरि भेटौँला। बाई।